हेलो एभ्रिवान, गुड मर्निङ सबैलाई। र साथीहरू, अहिले चाहिँ म चाहिँ बेडमै छु है, उठेको छुइनँ किनकि चिसो भइरहेछ नि त, र अलिकति हेल्थ पनि ठिक छैन, बिसन्चो बिसन्चो भइरहेछ है। त्यही भएर चाहिँ अब विन्टर लागेपछि चाहिँ यस्तै हो साथीहरू हो, मेरो उठाइ ढिलो नै हुन्छ किनकि चिसो लाग्छ बिहान छिटो उठ्यो भने पनि, त्यही भएर म चाहिँ अलिक ढिलो नै उठ्छु हो। र फुच्ची उठेर खाना बनाउँदैछ उसले चाहिँ, किनकि ऊ ड्युटी जान्छ खाना लगेर, अन्त उसले खाना बनाउँदैछ, म चाहिँ सुतिरहेको छु। अब उठ्छु एकछिनमा हो, उठेर हातमुख धोएर चाहिँ ब्रेकफास्ट गर्नुपर्छ हो। यस्तो छ मौसम, ठन्डा हुँदै आयो साथीहरू। अब भयो तेरो? अँ छिटो गरेर जा। कस्तो के गर्नु भन्छ हौ? हाँ? अहिले पनि म बेडमै छु साथीहरू, किनकि फुच्ची ड्युटी गएको छैन। फुच्ची ड्युटी गएपछि चाहिँ म उठ्छु भनेर सोचेको, किनकि उसलाई सर्दी लागिरहेछ नि त, त्यही भएर। हाँ? अस्ति तिमीहरूले के भएर डिल गरेको थियो त्यही बात गर्न अन्त। सोध न अन्त के भने, अस्ति त 8 भनेको थिएन भन्, के भन्दो रहेछ? यसको फुच्चीको स्यालेरी पुरा दिएन अरे हौ हाम्रो फुच्चीलाई, त्यही भएर भन्दैछ पुरा स्यालेरी दिएको छैन, के गर्नु भन्दैछ। मेरो चाहिँ साथीहरू आज ब्रेकफास्ट ढिलो भयो हो। किन ढिलो भएको भनेदेखि चाहिँ उठ्नु त म 8 बजे अब आँखा त खुलेको होइन, तर पनि बेडमै बसिरहेँ। किन बसेको भनेदेखि एक त जाडो पनि थियो, एक त फुच्चीलाई सर्दी लागेको छ होइन, अन्त जब तक फुच्ची जाँदैन अब तब तक म ननिक्लेको बाहिर, किनकि सर्दी लाग्छ भनेर। अन्त मैले छिटो त्यो खानासाना बनाएर गइहाल, अन्त चाहिँ म चाहिँ मेरो काम गर्छु भनेर चाहिँ भनेँ त्यसलाई। अन्त उसले खानासाना बनाएर सबै साना झाडुसाडु गरेर जस्तो ऊ गयो 10 बजी। त्यसपछि चाहिँ म उठेँ होइन, उठेर ब्रस स्रस गरेर फ्रेस भएर अन्त भर्खर ब्रेकफास्ट गर्दैछु, त्यही भएर ढिलो भयो मेरो चाहिँ। अब सँगै उठौँ भन्यो भने अब यस छेउछेउ हिँड्छ नि त होइन, हिँड्दाखेरि अब टच होला के होला भरे बोली पठाउला, सर्दी लाग्छ भने चाहिँ बरु म चाहिँ ढल्की नै बस्छु भनेर चाहिँ ब्ल्याङ्केट ओढेर गुटमुटु भएर बसेँ। अनि जस्तो त्यसले खतम गरेर गयो, म चाहिँ त्यसपछि उठ्यो। त्यही भएर आज चाहिँ ब्रेकफास्ट ढिलो भयो साथीहरू। ब्रेकफास्ट पनि के हो यस्तो, ब्रेकफास्ट पनि के भन्नु साथीहरू, त्यही हो अलिकति भात र त्यही सब्जी बनाएको छ उसले हो। सब्जी पनि फुलकोपी र कुन्द्री ए के अरे त्यो करेला बनाएछ, त्यति मिठै लागेन, के गर्नु अब खानै पऱ्यो हो। अब आफूले बनाएको जस्तो त हुँदैन, तिनीहरूले कहाँ अब जान्दछ, त्यति राम्रो जान्दैन हो, जस्तो आयो त्यस्तै बनाउँछ केटकेटी हो। अन्त यो चुचे करेलासँग चाहिँ साथीहरू चिकन पुरा मिठो लाग्छ मलाई चाहिँ खास चाहिँ। अस्ति नै मैले चाहिँ यो चुचे करेलासँग चाहिँ म चाहिँ चिकन हालेर बनाउँछु सोचेको थिएँ, तर अफसोस अब भएन। आज थर्सडे खानु हुँदैन, त्यही माथि मेरो तबियत ठिक छैन है। अन्त त्यही भएर चाहिँ ए बनाइदिए फुलकोपी मिसाइदिए भने चाहिँ त्यसले बनाएछ हो, तर खास चाहिँ मिठो चाहिँ भएन साथीहरू। बाहिर चाहिँ घाम लागिरहेछ हेर्नुहोस् है साथीहरू, मजाले घाम लागिरहेछ बाहिर चाहिँ, तर भित्र चाहिँ चिसो नै छ, चिसो छ। अब बाहिर निक्लिनु हुँदैन हो, मलाई सर्दी लाग्छ भने टेन्सन, धुलो उठ्छ त्यस्तै बाहिर। आज त पूजा पनि गरिनँ साथीहरू, कस्तो अँध्यारो देख्दैछ मेरो छेसमा हेर्नु नि, पूजा पनि गरिनँ आज के 2 दिन पो भयो, 2-3 दिन भयो नगरेको, सन्चो नभएर साथीहरू हो। फिक्स म बेडमै छु है, 3 दिनदेखि फिक्स बेडमै छु। बेडको गति, वाटर बोतल पनि यहीँ लडिरहेछ हो, मेडिसिन हेर्नु है, मेडिसिन यहीँ छ हो, दबाई खाँदै बस्दै यस्तो छ है जिन्दगी साथीहरू।
अब दबाई खानु त भयो मेरो हो, दबाई खाएँ। अब कपडा चेन्ज गर्छु हो, कपडा चेन्ज गरेर साथीहरू आज त कहीँ अब आज त के 2-3 दिन भयो घरबाट ननिक्लेको, कहीँ जाँदिनँ हो, पिक्चर हेरेर बस्छु, बाहिर निक्लिनु भएन, बिसन्चो भइरहेको छु फेरि। जिन्दगी चाहिँ दबाईमै छ है साथीहरू, के गर्नु भने यस्तै छ जिन्दगी। अब साथीहरू दबाई त खायो, ब्रेकफास्ट पनि गरेँ, दबाई पनि खाएँ। अब ड्रेस चेन्ज गर्छु, ड्रेस चेन्ज गरेर अब जाउँ भने कतै जान सक्दिनँ अहिले म, किनकि 2-3 दिन भयो मेरो हेल्थ अलिक ठिक छैन, त्यही कारण म रेस्टमै छु, त्यही भएर कहीँ गएको छुइनँ हो। अन्त सरी, अब गरौँ त के गरौँ है, अब चार दीवार का अंदर क्या करूँ। अब मैं सोच रही हूँ मुभी देखूँगी बोल के, मजाले सुत्दै मुभी हेर्छु भनेर सोच्दैछु। त्योभन्दा पहिला चाहिँ साथीहरू म ड्रेस चेन्ज गरिहाल्छु, त्यसको बाद देखते मुभी। लुगा पनि कम्ता भएको छैन धुने साथीहरू, एकरास भइसकेको छ, लाउँदै थुपार्दै लाउँदै थुपार्दै हो। ल त साथीहरू मेरो चाहिँ ड्रेस पनि चेन्ज भइसक्यो है, ब्रेकफास्ट पनि गरेँ, अरू काम केही छैन अब मेरो, बस अब आराम से सो के देखते मुभी। तपाईँहरू चाहिँ के गर्नुहुन्छ, जानुहोस् तपाईँहरू पनि मुभी हेर्नुहोस् है त। तिर्खा लागेर पानी पिउँ भने त पानी रहेन रहेछ नि हौ थर्मसमा साथीहरू, के गर्नु। मलाई फेरि के साह्रो तिर्खा लाग्यो, बाफ्रे छक्कै पर्छ। लन्च गऱ्यो अरे, एकछिन रेस्ट गर्छु भनेर सुतेको थिएँ होइन, पुरा निदाइ पठाएछु। अहिले यसरी हेरेको छैन, रात परेछ नि ऊ, रात परेछ हो, पुरा निदाएछ साथीहरू। म त अब बेलुका निन्द्रा लाग्छ लाग्छ थाहा छैन। र साथीहरू देखिहाल्नुभयो तपाईँहरूले मेरो कसरी बित्यो आजको दिन है। एकदमै बोरिङ दिन भयो, एकदमै बोरिङ दिन बित्यो आज मेरो है। अब तपाईँलाई भनिरहनु के पर्छ, तपाईँले त देखिहाल्नुभयो है। बिहान ब्रेकफास्टदेखि लिएर लन्च चाय मेरो सबै बेडमै भयो हो। मुभी हेरेँ, एकछिन हेरेर सुतेँ ऊ होइन, त्यहाँदेखि सुतेको सुतेको सुतेँ भएपछि आज मलाई राति निन्द्रा लाग्छ लाग्दैन थाहा छैन, किनकि मजाले सुतेछु है। र आज म भन्दा पनि कहीँ कहीँ गइनँ साथीहरू, कहीँ गइनँ। डोर ओपन गरेर मैले खुट्टा बाहिर तक राखिनँ है, त्यस्तो साह्रो अब। अन्त बाहिर अब चिसो चिसो पनि छ र अलिक मेरो हेल्थ ठिक छैन नि त, त्यही भएर म कहीँ ननिक्लेको है। र सायद तपाईँहरूलाई मेरो यो अब भ्लग हेरेर अल्छी लाग्यो होला है, त्यसको लागि सरी है। म कोसिस त गर्दैछु कि तपाईँलाई राम्रो राम्रो भ्लग देखाउँ भनेर, तर अब समटाइम यस्तो हुन्छ कि मेरो अब हेल्थ ठिक भएन भने चाहिँ अब त्यही हो, म तपाईँलाई घरको सिवा अरू म केही पनि देखाउन सक्दिनँ है। र अब त्यही हो, कसरी बिताएँ दिन त्यही त देखाउन सक्छु होइन। अब हेल्थ ठिक हुँदा त म यसो बाहिरतिर जान्छु र देखाउँछु बाहिरको होइन। र के भन्छ अन्त अब त्यही हो साथीहरू, कोसिस त गर्दैछु म राम्रो राम्रो बनाउने होइन भ्लग। अब कहिलेकाहीँ त यस्तै हुन्छ र अब के गर्नु, तर पनि म कोसिस चाहिँ गर्दैछु है राम्रो भ्लग बनाएर हाल्ने होइन। किनकि अब म पहिला डेलीदेखि अहिले विकलीमा आइसकेँ होइन, अब विकली पनि मैले तपाईँहरूलाई कन्टिन्यू दिनु सकेन भने त अब के है, फेरि मजा आएन नि त। त्यही भएर म चाहिँ जस्तो बिमार भए तापनि छोटै भले होस्, तर म भ्लग चाहिँ डेली सेयर गर्नेछु तपाईँहरूसँग है। र अब त्यो साथी बात भनेको जति गरे पनि त्यति नै हो है। र मेरो यो छोटो भ्लगलाई यहीँ एन्ड गर्छु र फेरि म आउनेछु नेक्स्ट विक न्यू भ्लगको साथ है। र मेरो भ्लगलाई तपाईँहरू प्लिज सेयर लाइक सब्सक्राइब गरिदिनुहोस् गाइज, प्लिज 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 है, सपोर्ट गर्नुहोस्। र के भन्छ, अझ म कोसिस गर्नेछु राम्रो राम्रो भ्लग बनाउने है। म त कोसिस गर्छु, तर अब मेरो हेल्थले पनि मलाई साथ दिनु पऱ्यो है। मेरो हेल्थले पनि साथ दियो भने चाहिँ डेफिनेटली म दामी दामी भ्लग बनाएर तपाईँहरूसँग सेयर गर्नेछु है। ल त साथीहरू, आजको भ्लग यही एन्ड गर्छु। मिलते नेक्स्ट विक न्यू भ्लग साथ। तपाईँसँग bye bye and good night.